Hello friend, good morning, welcome छ मेरो युट्युब च्यानलमा। तपाईहरु कस्तो हुनुहुन्छ? आशा गर्छु तपाईहरु राम्रै हुनुहुन्छ होला। अहिले मर्निङको टाइम छ। अब म चाहिँ अघि उठिसकेको छु। अघि उठेर म चाहिँ यहाँ ग्रिन टी पिउँदैछु। यहाँ है ग्रिन टी पिउँदैछु। अब ग्रिन टी पिएर चाहिँ मेरो काम सुरु गर्नेछु। म कसरी मेरो काम गर्छु, खानेकुरोहरू कसरी सफा गर्छु तपाईहरुलाई देखाउने छु। म चिकन सफा गरेको अनि प्याज काटेर म एक दुई दिनको लागि, दुई दिनको लागि चाहिँ प्याज काटेर राख्छु। अनि लसुन पनि छिलेर राख्छु बट्टामा हालेर। कसरी गर्छु तपाईहरुलाई देखाउँदैछु। तपाईहरु हेरेर साथ दिनुहोला साथीहरू। Bye bye. म प्याज पनि यसरी काटेर राख्छु, आज र भोलिको लागि काटेर राख्छु। प्याज पनि रेडी गरेर। प्याज चाहिँ यतिकै काट्दाखेरि चाहिँ आँखा पोल्छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँ पानीमा पानी खुला छोडेर चाहिँ त्यहाँदेखि चाहिँ काट्छु। मलाई चाहिँ प्याज सब्जी पकाउँदा प्याज चाहिँ मिठो लाग्छ। मैले प्याज काट्नु सक्दै सक्दिनँ, आँखा पोलेर कस्तो हुन्छ कि। अन्त यसो गरेर काट्यो भनेदेखि चाहिँ पानीमा भिजाएर यसरी काट्यो भने चाहिँ के अरे आँखा पनि पोल्दैन हो, प्याज पनि सफा हुने। त्यसो गरेर रेडी गर्छु। अहिले चाहिँ यहाँ लसुन केलाउँदैछु। लसुन म चाहिँ सबै कुरो यहीँनिर नै उयो काम गर्छु। सबै कुरो मलाई उठाएर फ्याँक्न सजिलो हुन्छ भनेर यहीँनिर नै गर्छु म चाहिँ कामहरू। अब लसुन केलाएर राख्छु अलिकति, किनभने भरैसम्मलाई चाहिन्छ। हिजो अलिकति केलाएको थिएँ, अब अहिले अलिकति केलाउँछु हो, भइहाल्छ मलाई, भरैसम्मलाई पुग्छ, भरै भोलिसम्मलाई पुग्छ। लसुन चाहिँ यसरी केलाएर राखिराख्यो भने सुबिस्ता हुन्छ नि आफूलाई। ठक्कै निकाल्यो अरे, पिन्यो, चलायो दालतिर हाल्नुको लागि।
सब्जीमा हाल्नुको लागि। तपाईँहरू चाहिँ कसरी काम गर्नुहुन्छ? म चाहिँ यसरी गर्छु। मेरो काम गराइ चाहिँ यस्तो छ है। यो चाहिँ मैले हिजो ल्याएको लसुन कि। लसुन पनि कम त महँगो छैन। म चाहिँ एकैचोटि 1-2 किलो ल्याएर राख्छु लसुन। मलाई घरिघरि सकेपछि जाइरहनु पर्दैन नि। यसरी केलाएर राख्छु म चाहिँ।